पहिलो गेट जय गलेश्वर धाम, दोस्रो गेट चक्रशिला प्रवेश गेट, मन्दिर प्रवेश, गलेश्वर धामको दृश्यहरू, मन्दिरभित्र रहेका विभिन्न देवी देवताहरूको तस्बिरहरू, गाई, हनुमान, मन्दिर परिसरको दृश्य, गलेश्वर धाम। भगवान सतीदेवीलाई महादेवले बोकेर हिँड्दा मृत शरीर गलेको, त्यही गलेको भागमध्ये खस्दै खस्दै आउँदा यस स्थानमा गला खसेको भन्ने किंवदन्ती छ। जय गलेश्वर धाम। मन्दिर परिसरका अन्य दृश्यहरू, चक्रशिला माथि देखिएका दृश्यहरू, मन्दिर परिसरबाट देखिएका दृश्यहरू,
एउटै ठुलो ढुङ्गा
अवस्थित शालिग्राम, शालिग्राम माथिका मठ मन्दिरहरू, गलेश्वर धामनिर रहेको अर्को मन्दिर, मन्दिर परिसरमा रहेका विभिन्न देवी देवताहरूको तस्बिरहरू, विभिन्न देवी देवताहरूको तस्बिरहरू, ढाड दुखेको निको हुने चिप्ली खेल्ने स्थान, यहाँ खेल्यो भने
विश्वकै।
गलेश्वर आएर एउटा।
ढाड दुखेको निको हुन्छ भन्ने जनविश्वास छ। मुक्तिनाथ जाँदा अथवा आउँदा अवश्य दर्शन गर्नुपर्ने तीर्थस्थल जलेश्वर धाम। 64 शिवालय, जय भोलेनाथ। शिवालय वरिपरिका तस्बिरहरू, चक्रशिलामा जाने गेट, भक्तजनको फोटोहरू, पवित्र कालीगण्डकीको जल आउने धाराहरू, यस धारामा नुहायो भने पुण्य प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। अब
जय गलेश्वर।
विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम यात्रा अब सुरु गरौँ। सतीदेवीले आफ्नो श्रीमान भोलेनाथलाई बाबुआमाले बहिष्कार गरी यज्ञमा नडाकेको रिस र चोकमा अग्निमा हाम फालेर मृत्यु भएको शरीर सतीदेवीको भगवान भोलेनाथले विश्व भ्रमण गर्नलाई उक्त मृत शरीर लिएर हिँडिराखेको अवस्थामा गलेको शरीरको विभिन्न भागमा टुक्राहरू खस्दै खस्दै आउने क्रममा यस गलेश्वर धाममा सतीदेवीको गला खसेको ठाउँ किंवदन्ती छ। त्यसै अनुसार यस गलेश्वर धामको नाम खसेको गलेश्वर धाम रहन गएको किंवदन्तीहरू पनि सुन्नमा पाइयो। मुक्तिनाथ दर्शन गरेर आउँदा अथवा जाँदा यस मन्दिरमा अनिवार्य रूपमा दर्शन गर्नुपर्ने किंवदन्तीहरू रहेछ। यदि नगरेमा दर्शन अधुरो रहने भन्ने चलन पनि सुन्नमा आयो।
यतेशरूपेण विराजिताय नमो नमस्ते गलेश्वराय समस्त विनाशाय अखण्डानन्दवृदायिने सदा व्यवस्थरूपाय परस्पराय नमो नमस्ते गलेश्वराय।
गलेश्वर धाम मन्दिर प्रवेशको दृश्यहरू सिँढीहरू।
नमामि शम्भुः पुरुषं पुराणं नमामि सर्वज्ञमथारभावं नमामि रुद्रं प्रभमक्षयन्तं गलेश्वरं पापहरं नमामि। नमामि दीपं परमर्पयन्तं उमापतिं लोकगुरुं तथैव। नमामि दारिद्र्यवितारणं तं गलेश्वरं पापहरं नमामि। नमामि कल्याणमसिद्धरूपं नमामि विश्वसर्वेशरूपं नमामि विश्वस्वीकारणं तं गलेश्वरं पापहरं नमामि।
जय गणेश।
नमामि गौरीप्रियमर्पयन्तं नमामि नित्यं सर्वमङ्गलं तं नमामि चन्द्रमननीयभावं गलेश्वरं लोकहरं नमामि। नमामि कारुण्यकरुणस्य भयङ्करं पापितता नमामि। नमामि दातारभवदुत्तारं गलेश्वरं दुःखहरं नमामि। नमामि तेजं भुवभूषणेशं सर्वं कलेशं नरवागीशम् अनेकदन्तं कृपापनाशं
काली गण्डकीमा को तीर नजिक रहेको यस मन्दिर काली गण्डकी सुसाको पनि सुन्न सकिन्छ। मन्दिर पछाडि अर्को फेरि मन्दिर, मन्दिरभित्रका रहेका विभिन्न भगवानहरूको तस्बिरहरू। भक्तजनहरू यात्रामा आउँदा होम यज्ञ गर्न पर्यो भने गर्ने स्थान होम यज्ञ स्थान।
हवन कुण्ड।
चक्रशिलामाथि कहिले नसुक्ने जलकुण्ड, जलकुण्डमा रहेको भगवानको तस्बिर। जय भगवान। चक्रशिला माथि रहेका विभिन्न आकृतिका दृश्यहरू, सानो सानो ताल जस्तो देखिने पानी जमेको ठाउँहरू। चक्रशिला माथि ताल सानो सानो,
कृष्णचन्द्र भगवान को, श्री पवन सुत हनुमान महाराज को, श्री शाम्ब सदा शिवदेव को, श्री उमामहेश्वर प्रभु को, श्री गौरी शंकर भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री दामोदर भगवान को, श्री बालग्राम भगवान को, श्री कृष्ण गंडकी माता को,
कामधेनु गाई लक्ष्मी माता, कामधेनु गाई माताको मन्दिर। जय कामधेनु गाई। चक्रशिला माथिबाट देखेका विभिन्न मठ मन्दिरहरू, चक्रशिला, हनुमान मन्दिर, जय हनुमान। हनुमान मन्दिरको दृश्यहरू हेरौँ। शिव मन्दिर, आफै उत्पत्ति भएको ज्योतिर्लिङ्ग यस गलेश्वर धाम, जहाँ माता सतीदेवीको गला खसेको भनेर परिचित रहेको छ।
लागेको छ।
गलेश्वर धाम मन्दिरको दर्शन गरिसकेपछि अब फुल प्रसाद नैवेद्यहरू खाने र दिने ठाउँमा हामीहरू छौँ। भगवान भोलेनाथ अथवा सतीदेवीको गला पतन भएको स्थानमा दर्शन गरिसकेपछि फुल प्रसाद पुजारीज्यूहरूबाट हामीलाई प्राप्त हुँदैछ। जय गलेश्वर धाम। गलेश्वर धाममा बिहानको नित्य पूजा गरिसकेपछि पुजारीज्यूहरूबाट फुल प्रसाद नैवेद्य वितरण कार्यमा सहभागी भइयो। उक्त कार्यक्रम सहभागी भए पश्चात मन्दिर परिसरका दृश्यहरू।
यो कहाँ रे? म्याग्दीमा पर्यो होइन?
हजुर।
म्याग्दी जिल्ला पर्यो यो। ए म्याग्दी जिल्लाको यो गलेश्वर बाबाको मन्दिरमा हामीहरू दर्शन
कालिन्चोक।
ग्रुपमा उभिनु त।
त्यो मन्दिर चाहिँ कता रहेछ?
त्यहाँनिर ढाडको ढाड।
कहाँ? ल, एउटै ठुलो ढुङ्गा, विश्वकै सबैभन्दा ठुलो शालिग्राम।
काली गण्डकीको नदी किनारामा रहेको यस मन्दिर काली नदी सुसाको दृश्यहरू, आवाजहरू सुन्न सकिन्छ। जटायु अथवा पखेटा भएका भगवान, मन्दिरभित्र रहेका विभिन्न देवी देवताहरूको दृश्यहरू, मन्दिरभित्र रहेको राधा कृष्णको मन्दिर, जय राधा कृष्ण। मन्दिरभित्र रहेको वरिपरिका दृश्यहरू, भक्तजनहरू आफ्नो रोग निको होस् भनेर ढाड दुखेको रोगलाई निको पार्नलाई यहाँ घिस्रेर थेरापी जस्तो गर्ने परम्परा रहेछ। त्यही अनुरूप हाम्रा साथीहरूले पनि गरेको दृश्यहरू।
खुट्टा सुटुक्क पार्नु खुट्टा यस्तो खिचाएर भने नजाँदो रहेछ, खुट्टा यस्तो गरेर सुट्टै जाँदो रहेछ।
खाले खाइसके ढाड कहाँ ठिक हुनु, अलिक धेरै माथि पऱ्यो। हो ल ठिक भयो ठिक भयो।
गलेश्वर आएर एउटा खिचिराखेका छौँ।
भजन कीर्तन गर्ने स्थान। 64 शिवालयहरू। जय भोलेनाथ।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
64 शिवालयको दर्शन गरिसकेपछि चक्रशिलाभित्रको मठ मन्दिरहरूको दर्शन गरिसकेपछि अब हामी चक्रशिलाबाट बाहिरिने तर्खरमा छौँ।
म उता के अरे आउनु न दुई।
मन्दिर निर्माण गर्नलाई सहयोग पुर्याउने विभिन्न सहयोगी दाताहरूको नामावलीहरूको तस्बिरहरू।
नौ रोपनीको चक्रशिलाका विभिन्न देवी देवताहरूको दर्शन गरिसकेपछि मन्दिर परिसरबाट बाहिरका दृश्यहरू, वरिपरिका तस्बिरहरू, काली गण्डकीको जल, 11वटा गोमुखी धाराहरूबाट स्नान गर्ने कक्ष, विभिन्न देवी देवताहरूको नामबाट राखिएको यस धारा, यस धारामा स्नान गरेपछि पुण्य प्राप्त हुन्छ भनी जनविश्वास रहेको छ। यस गलेश्वर धाममा वरिपरिका विभिन्न मठ मन्दिर, देव देवालयहरू सबैको दर्शन गरिसकेपछि अब हामीहरू गलेश्वर धामबाट अब बाहिरिने तर्खरमा छौँ। देवाधिदेव गलेश्वर धाम तपाईँ हामी सबैको कल्याण गरिदिनुहोस्। जय गलेश्वर धाम। गलेश्वर धामको पहिलो गेटबाट देखिएका वरिपरिका तस्बिरहरू यस ब्लग हेरिदिनु हुने तपाईँ सबैमा हार्दिक नमन। अर्को भिडियो शालग्राम धामको लिएर आउनेछु। शालिग्राम सङ्ग्रहालय रोचक र रमाइलो तस्बिरहरू छ। त्यतिन्जेलसम्मको लागि यस कार्यक्रम हेरिदिनु हुने सबैमा धन्यवाद। जय गलेश्वर धाम। मुक्तिनाथ जाँदाखेरि बाटोमा पर्ने यस तीर्थस्थल।